नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेश समितिका सभापति एवं विशेष महाधिवेशनका लागि नेतृत्वलाई निरन्तर दबाब दिन अगुवाई गरिरहनुभएका नेता अमरसिंह पुन। उहाँसँग हामी नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन पुस 26 गते उद्घाटन गर्ने भनिएको 15औं महाधिवेशन अनिश्चित बनेको छ र पार्टी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पुस 26 गते वा त्यसको आसपासमा विशेष महाधिवेशनको उद्घाटन गर्ने र विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। पछिल्लो विवाद कङ्ग्रेसभित्रको चुलिएको यो विवाद र यो विवादले निम्त्याउन सक्ने विभाजन वा आगामी दिनमा देखिने नयाँ एकता, कसरी कङ्ग्रेस अगाडि बढ्ला, यो इतिहासकै कठिन घडीमा उभिएको नेपाली कङ्ग्रेसको निकासको बाटो अब के हुन सक्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन जुन हुँदैछ त्यो निर्वाचनमा सम्भावित गठबन्धन, खास गरी नयाँ शक्ति भनिएका दलहरूका बीचमा भएको एकता र ध्रुवीकरण पछि नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच र नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी बीच पछिल्ला विभिन्न छलफलहरू भइराखेका छन्। के पुराना भनिएका शक्तिहरू अर्थात् यो संसद गत संसदका प्रमुख तीन दलका बीच फेरि चुनावी सहकार्यको सम्भावना बढेर गएको हो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद रामचन्द्र, आरामै छु।
आराम हुनुहुन्छ? दौडधुप त निकै धेरै छ, निकै अत्यासमा हुनुहुन्छ तपाईँ, नेताहरूलाई सचेत गराइरहनु भएको छ। आराम तपाईँलाई छ, पार्टीलाई चाहिँ अलिकति बिमार जस्तो देखियो है नेपाली कङ्ग्रेस।
यस्तो छ, अब नेपाली काङ्ग्रेसका नेता, आदरणीय नेता सभापति लगायत सबै शीर्ष नेतृत्वलाई अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको आम साथीभाइको अभिभावकत्व बन्नु थियो, त्योभन्दा पनि अहिलेको बदलिँदो परिस्थितिको नेतृत्व नेपाली काङ्ग्रेस नेताले त्यो खालको चाहिँ अभिभावकत्व लिनुपर्ने परिस्थितिमा त्यो नलिएको देख्दा हामी चाहिँ तल्लो लेभलका साथीहरूले काङ्ग्रेस पार्टीका नेता शीर्ष नेतृत्वलाई बेला बेला हामीले झकझगाउने काम गरेको छौँ। काङ्ग्रेस अरूको पछाडि होइन कि काङ्ग्रेस अरू पार्टीलाई पछाडि लगाएर हामी सिङ्गो देश, सिङ्गो नागरिक, नेपाली नागरिकको पक्षमा जुन स्वतन्त्रका लागि, जुन परिवर्तनका लागि अहिलेसम्मको नेतृत्व गऱ्यौँ, बीपी कोइरालादेखि आदरणीय शेरबहादुर देउवासम्म आउँदै गर्दा त्यो नेतृत्वले जुन साहसका साथ जुन चाहिँ नेतृत्व गरेर परिवर्तन यहाँसम्म आउँदै गर्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै गर्दा, यो संविधान जारी गर्दै गर्दा, संविधान कार्यान्वयन गर्दै गर्दा सबै कुरा चाहिँ हामीले गरेको, पार्टीले अगुवाई गरेको होइन, अगुवाई गरेको पार्टीका नेताहरू कहीँ डग बनाउनु पर्दैन, कहीँ खुट्टा कमाउनु पर्दैन, अहिले पनि नेतृत्व गर्नुहोस् भन्ने हाम्रो आग्रह हो।
अगुवाई गर्नुभएको थियो, अहिले भने बिलखबन्दमा हुनुहुन्छ,
त्यो आग्रहका कारणले गर्दा, त्यो आग्रह गर्ने कारणले गर्दा नेतृत्वलाई बेला बेला शिष्ट नेतृत्वलाई हामीले झकझगाउने, सबैलाई चाहिँ अहिलेको समयअनुसार नेतृत्व गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो आग्रहलाई स्वीकारेर अगाडि बढ्नुपर्ने परिस्थितिमा नेतृत्व कता कता डराएको मनस्थितिमा त्यो बिचलीको जो छ त्यो बिचली नहुन पनि यहाँको टेलिभिजन मार्फत फेरि पनि म चाहिँ आदरणीय सभापति लगायत सबै नेतालाई म आग्रह गर्न चाहन्छु।
विचलित भएको जस्तो। अब पुस 26 केन्द्रीय समितिको सर्वसम्मत निर्णयले तय भएको 15औं महाधिवेशनको उद्घाटन मिति अर्थात् पुस 26 गतेदेखि 15औं महाधिवेशन सुरु हुन्छ। तपाईँहरूले बाहिर आएर सञ्चारकर्मीलाई भन्नुभयो, आम जनतालाई सुनाउनु भयो, नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन पुस 26 गते 15औं महाधिवेशन उद्घाटन हुन्छ।
नेपाली काङ्ग्रेसको पार्टीले सर्वसम्मत रूपमा लिएको कार्यतालिका, जस दिन कार्यतालिका प्रकाशन भयो, कार्यतालिका सर्वसम्मत पास भयो, त्यस दिन मलाई लागेको केही न केही साथीहरूले त्यसको चाहिँ यो जुन कार्यतालिका थियो त्यो कार्यतालिका नमिलेको थियो, त्यस कारण मिलेन भन्ने किसिमले चाहिँ कसैले बोल्नु होला, त्यसै म पनि बोलौँला भन्ने खालको रूपमा म तयारी अवस्थामै थिएँ। कार्यवाहक सभापतिले प्रस्तुत गर्नुभयो, महामन्त्रीज्यूले बोल्नलाई गगन थापा महामन्त्रीज्यूले यसो हात खडा गरेको देखेँ र कार्यवाहक सभापतिले हात जोडेर भन्नुभयो। त्यसपछि महामन्त्रीज्यूले लेखित आफ्नो प्रस्ताव चाहिँ दर्ज गर्नुभयो, दिनुभयो। त्यसपछि कसैले नबोलेका कारणले गर्दा म पनि बोल्न असमर्थक भएँ, बोल्न दिएन। त्यस कारण म चाहिँ पार्टीका नेताहरू खाजा खाने टाइम थियो, खाजा खाइरहनु भएको थियो, बिदा हुने थियो, मलाई चाहिँ अलि पिर लाएर छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट त्यो खाजासाजा पनि नखाएर छिटोभन्दा छिटो गाडी चढेर छिटोभन्दा छिटो घर पुग्ने दौडमा म कुदेँ। त्यो यस कार्यतालिका जुन कार्यतालिका बनाइएको थियो एकदम अव्यवहारिक हुँदैन, अव्यवहारिक थियो।
तपाईँलाई त्यतिखेरै लागेको थियो महाधिवेशन हुँदैन
तर पनि मलाई के लाग्यो भने मैले कहिले पनि स्टार्टेड आफ्नो चाहिँ फेसबुकमा कहिले ती विभिन्न कुरा लेख्ने एकदम बिरलै कम लेख्ने मान्छे हुँ, त्यस कारण लेख्दैन। मलाई राति निद्रा लागेन अनि मैले केही कुरा लेखेर पोस्ट गरेँ। अव्यवहारिक छ यो कार्यतालिका अनुसार, यो अव्यवहारिक कार्यतालिका आएको छ, अधिवेशन नहुने लाइनमा गएको छ, तर पनि यसलाई व्यवहारिक बनाउन हामी हर प्रयास गरेर अधिवेशन गर्नुपर्छ, लाग्नुपर्छ भने होइन, लाग्नुपर्छ,
लाग्छौँ। तपाईँहरूले यति ठुलो दबाब दिँदा दिँदै, यति भन्दा भन्दै, चासो दिँदा दिँदै अब 26 गते नियमित महाधिवेशनको उद्घाटन नहुने भयो।
होइन।
अब महामन्त्रीज्यूले भन्नुभएको छ पुस 26 गते वा आसपासको समयमा विशेष महाधिवेशनको उद्घाटन हुन्छ। अर्थात् म तपाईँलाई सोध्न चाहन्छु, पुस 26 गते विशेष महाधिवेशनको उद्घाटन हुन्छ?
यस्तो छ रामचन्द्रजी, नेपाली काङ्ग्रेसको अहिले पनि आदरणीय सभापति लगायत सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु। हामीले जुन पुस 26 गते, पुस 16 गतेदेखि हिजो चाहिँ हामीले वडा अधिवेशनदेखि पुस 26 गतेको देखिको चाहिँ केन्द्रीय 26देखि 29को जुन केन्द्रीय महाधिवेशनको चाहिँ 15औं महाधिवेशनको डेट तय गरेको थियौँ, जुन कार्यतालिका थियो त्यो तालिका अनुसार हामीले हिजो वडा अधिवेशन गर्न सकेनौँ। नेपाली काङ्ग्रेस दुःख लाग्दो कुरा के हो भने वडा अधिवेशन गर्न सकेनौँ, तर सिङ्गो नेपाली काङ्ग्रेसले एउटा सूचना गर्न पनि सकेन। नेपाली काङ्ग्रेसका तल 6743
त्यही त, वडा अधिवेशन गर्न तल्लो तहका कार्यकर्ता तयार थिए, न केन्द्रले गर पनि भनेन नगर पनि भनेन।
वडालाई कमसेकम सूचना गरिदिनु पर्थ्यो। कमसेकम एक ठाउँबाट अर्को ठाउँ बस्ने साथीहरू वडा अधिवेशन हुन्छ भनेर तल तल गएको अवस्था छ, त्यो अवस्थालाई बेलैमै सूचना गरिदिनु पर्ने त्यो कुरा पनि भएन। आदरणीय नेतागण, सभापति लगायत सबै कार्यवाहक सभापति लगायत महामन्त्रीज्यू सबैले त्यो खालको हेक्का राख्नु पर्थ्यो। मलाई ढिलो चाँडो आज भोलि अथवा के गर्नुहुन्छ त्यो एउटा खालको सूचना आउला। तर पनि नेपाली काङ्ग्रेसको धारा 17(2) अनुसार जुन विशेष महाधिवेशन अहिले विशेष अवस्थामा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले नै तय गरेर विशेष महाधिवेशन बोलाउनु पर्थ्यो र अहिलेको अवस्थामा हामी केही न केही रूपमा हाम्रोसँग प्रतिस्पर्धी पार्टी, समकालीन पार्टी नेकपा एमाले अधिवेशन गरेर आफ्नो चाहिँ नयाँ जनादेशसहितको कार्य समिति आएको छ होइन। त्यस्तै रूपमा अर्को माओवादी पार्टी विभिन्न खालको उसमा गठबन्धन गरेर एउटा नयाँ नामै चेन्ज गरेर अर्को पार्टी आएको छ र काङ्ग्रेसले यो अवस्थामा बदलिँदो परिस्थितिलाई मध्यनजर गरेर नीति र नेतृत्व सहितको नेतृत्व चयन गर्ने महाधिवेशनको बाटो लामो हुँदा महाधिवेशन बाटो गर्न नसकिँदा विशेष महाधिवेशनलाई पनि व्यवस्थापन गरेर हामी सबैले एकताबद्धमा विशेष महाधिवेशन गर्नु पर्थ्यो, तर त्यो गरिएन र नेतृत्वले नगर्दै गर्दा आम नेपाली काङ्ग्रेसका महाधिवेशन पार्टीको महाधिवेशन साथीहरू नेताहरूले हस्ताक्षर अभियान गर्नुभयो। त्यो अभियानका साथ 2488 जनाले त्यहाँ दर्ज गरेको छ भने सयौँ मान्छेको दर्ज नभएका हस्ताक्षर पनि अहिले पनि मौजुद छन्।
छन्।
त्यसकारण 54 हेर्दाखेरि 54% भन्दा माथिको हस्ताक्षर छ त 5-7% अरू त्यहाँ चाहिँ पेस नभएका हस्ताक्षर पनि छन्, भन्ने 60% भन्दा माथिले हस्ताक्षर गरेको अवस्था छ। त्यसकारण नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको विधान अनुसार 17(2) अनुसार यदि नेपाली काङ्ग्रेस आफै पनि विशेष महाधिवेशन विशेष परिस्थितिमा विशेष महाधिवेशन गर्नु पर्ने त्यो चाहिँ 2012 साल 14 सालको ऊ पनि त्यो देखेर सुवर्ण गराउनु भयो अहिले सब गर्नुभयो।
सुवर्ण शमशेरले गराउनु भयो, त्यति बेला बीपी कोइरालालाई सभापति हस्तान्तरण गर्नुभयो।
अहिले पनि त्यो खालको गर्नुपर्ने आफै गर्नु पर्थ्यो, तर नगर्दा जुन चाहिँ 40% भन्दा 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा 3 महिनाभित्र नेपाली काङ्ग्रेसले 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने छ भनेर बाध्यकारी व्यवस्था छ।
पुस 28 मा 3 महिनाको समयसीमा सकिन्छ,
त्यहाँनिर निर्णय कार्यान्वयन गर्नुपर्ने बाहेक अरू केही छैन। आदरणीय सभापति लगायत सबैसित शनाखत गर्नुपर्ने कहीँ विषयवस्तु नै छैन, त्यो विषयवस्तु नै होइन।
शनाखत गर्नु पर्दैन
त्यसकारण 100% सबैले एकमत भएर विशेष महाधिवेशन गर्नुपर्छ। विशेष महाधिवेशन भन्दा अर्को उपाय भएन। आजका दिन पनि म के भन्न चाहन्छु आदरणीय सभापति लगायत शीर्ष नेतृत्वलाई, हामी चाहिँ जुन विधानको धारा 17(2) कार्यान्वयन गर्नलाई अथवा त्यो विशेष महाधिवेशन गर्नु छैन भने पनि त्यो विशेष व्यवस्थालाई खारेज गर्नलाई, त्यो धारालाई हटाउनलाई पनि विशेष महाधिवेशन चाहियो नि त।
भनेको यहाँ सर्टकटमा
त्यो धारा यदि त्यो धारा रहने हो भने त पार्टीलाई क्वेसन चिन्ह पार्टी दुईलाई खारेज गर्नलाई पनि विशेष अधिवेशन चाहियो, विशेष चाहियो।
नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 खारेज गर्न भए पनि विशेष चाहियो।
त्यस कारण
त्यसो भने तपाईँ यो अभियान चलाइराख्नु भएको छ विशेष महाधिवेशनका लागि, होइन?
पुसको 26 गते तोकिएको 15औं महाधिवेशनको उद्घाटन भएन भने 27 गते विशेष महाधिवेशनको उद्घाटन हुन्छ।
यदि विशेष अब यस्तो छ, पुसको 26 गते त विशेष अधिवेशन हुने कुरा त सपना भयो, हुँदैन, त्यो चाहिँ कन्फर्म भइसक्यो। त्यस कारण 26 गतेसम्म, 26 गते नहुने हुनाले या 26 अथवा 27 विशेष महाधिवेशन हुन्छ। त्यो अधिवेशन मलाई आज पनि आग्रह गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, आदरणीय सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पदाधिकारी शीर्षस्थ नेतृत्व सबैले सर्वसम्मत रूपमा 27 गते अथवा 26 गते होइन विशेष महाधिवेशनको डेट डिक्लेयर गरेर सबैलाई आह्वान गरेर नीति र नेतृत्व सहितको चयन गर्ने गरी अब आगामी फागुन 21 गतेको आम निर्वाचनमा काङ्ग्रेसलाई आम नागरिकका बिचमा हामी नेतृत्वसहित नीतिसहित चेन्ज भएर आएका छौँ भन्ने गरी चुनावमा जाने गरी, चुनावमा निर्वाचनमा जाने गरी, फेस गर्ने गरी अरू पार्टीलाई पनि मार्गदर्शन दिने गरी काम गर्न पनि मैले आग्रह गर्न चाहन्छु।
त्यही त तपाईँले यसो भनिरहँदाखेरि यो चाहिँ एउटा अब मार्गदर्शन त दिने भइहाल्यो नि। अब पुस 26 गतेको त्यो डेडलाइन छ नि, विशेषको कुरा तपाईँले उठाइरहनु भएको छ, विशेष महाधिवेशन, विशेष महाधिवेशन, यो चाहिँ एउटा उठेका प्रश्न क्या, एउटा नेतृत्वका लागि धम्की मात्रै हो यो भन्छन् कसैले, कसैले काङ्ग्रेस सुधारको विषय पनि भन्छन् तपाईँहरूले गरिरहेको गतिविधिलाई क्या। अब यो चाहिँ खास गरी सुधारको प्रयास हो वा विभाजनको बाटो रोज्दै हुनुहुन्छ तपाईँहरू?
विभाजनको बाटो रोज्ने भएपछि, विभाजन बाटो रोज्ने भएपछि आजको दिनसम्म कुर्नु पर्थ्यो र रामचन्द्रजी? यदि विभाजनको बाटो रोज्ने भएपछि, विभाजनको बाटो रोजेको भए, जुन विभाजनको बाटो भनिरहेछ, जो नेतृत्वले विभाजन गर्ने भयो भन्ने शङ्का गरिरहेछ, विभाजनको बाटो कुर्ने भएपछि आजको दिन कुर्नु पर्थ्यो। विभाजन नगराउनलाई, सर्वसम्मत बनाउनलाई, यो पार्टीलाई राम्रो बनाउनलाई, यो पार्टीलाई अझ स्थापित बनाउनलाई, इतिहासलाई सम्झेर वर्तमानसँग चल्नलाई चाहिँ यो चाहिँ अवस्था चाहिँ आएको नि। त्यसकारण हामी विभाजनको पक्ष कुनै हालतमा छैनौँ। बहुमत सङ्ख्या विभाजन हुन्छ।
संस्थापन पक्षका केही नेताले के भन्नुभएको छ भने नि, सुनिरहनु भयो होला नि, कङ्ग्रेसका
अहिले मैले धन्दै 60%को कुरा भनिरहेको छु नि रामचन्द्रजी। 60% महाधिवेशन प्रतिनिधिले विभाजन गर्छन्। जो काङ्ग्रेस, समग्र काङ्ग्रेस 60% एक ठाउँ छ, त्यो 60%ले विभाजन गर्छ।
संस्थापन पक्षका नेताहरू भन्छन्,
यो पनि कहीँ शङ्का गर्ने कुरै भएन।
संस्थापनका नेताहरूले भने सुन्नुभयो होला नि, उहाँहरूले के भन्नुहुन्छ भने विभाजनको काउन्टडाउन सुरु गर्दै हुनुहुन्छ, त्यसको नेतृत्व अमरसिंह पुनहरूले गर्दैछन्।
संस्थापन नेता होइन, यो कुनै खालको काउन्टडाउन हुँदैन, होइन, कुनै खालको काउन्टडाउन गर्दैन। नेपाली काङ्ग्रेसको कुनैलाई होला, आफूलाई केन्द्रित गर्ने नेताहरूलाई त्यो काउन्टडाउन विभिन्न खालका होला। अमरसिंह पुन आजको दिन पनि आफूलाई केन्द्रित राजनीति गर्दैन। समग्र देश र समग्र जनता, समग्र नेपाली नागरिकलाई हेरेर, समग्र देशलाई हेरेर हामीले राजनीति गर्नुपर्छ। समग्र पार्टीलाई हेरेर राजनीति गर्नुपर्छ। व्यक्ति आफूलाई कसरी फाइदा हुन्छ, आफू कसरी स्थापित हुने, कता कसरी फाइदा हुन्छ भन्ने खालको सोच्ने नेतालाई त्यो होला। त्यसकारण मेरो अझ पनि आग्रह छ, आफूलाई भन्दा फरक ढङ्गले अहिले देशको परिस्थितिलाई हेरेर, सिङ्गो पार्टीलाई हेरेर, सिङ्गो साथीहरूलाई हेरेर आज नीतिगत निर्णय लिन र पनि फेरि पनि शीर्ष नेतृत्व आदरणीय सभापति लगायत सबैलाई मैले आग्रह गर्न चाहन्छु।
सभापतिसँग अझै आश छ,
आग्रह छ, आशा छ। उहाँले यो उमेरमा आउँदा यत्रो राजनीति कति समस्या, कति जेल नेल, यो लामो अवरोध, यति समस्यामा आउँदै गर्दा अब चाहिँ यो उमेरमा आउँदा पार्टीलाई फेरि पनि एक ढिक्का बनाएर लान र पार्टीलाई एउटा स्थापित बनाउनलाई उहाँले भूमिका खेल्नुहुन्छ, त्यसको अभिभावत्व गर्नुहुन्छ भन्ने मलाई आशा छ।
तपाईँले यति आशा व्यक्त गरिरहँदा खास गरी नेपाली कङ्ग्रेसमा अब माने पनि नमाने दुईवटा पक्ष छ। एउटा शेरबहादुर देउवालाई मूल उहाँ सबैको साझा सभापति हो, तर उहाँको नामबाट राजनीति गर्ने एउटा समूह छ, सात भाइ समूह। अर्को छ इतर समूह, जसको नेतृत्व 14औं महाधिवेशनमा शेखर कोइरालाले गर्नुभएको थियो। अहिले गगन थापाले म हो त्यसको नेतृत्व गर्ने भनिराख्नु भएको छ। पछिल्लो पटक कङ्ग्रेसको भावी सभापतिको विषयलाई लिएर शेखर कोइराला आफ्नै रणनीतिमा हुनुहुन्छ, गगन थापा आफ्नै रणनीतिमा हुनुहुन्छ। शेरबहादुर देउवाको प्रष्ट लाइन को भन्ने आइसकेको छैन। यद्यपि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अगाडि बढाउने उक्त समूहको तयारी छ। यस्तोमा विशेष महाधिवेशन 54% हस्ताक्षर छ, 7% हस्ताक्षर अझै मेरै खल्तीमा वा वरिपरि छ तपाईँले भनिरहँदाखेरि 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग्दै गर्दा तपाईँहरूको समूहको नेतृत्व गर्नुभएका 14औं महाधिवेशनमा तपाईँहरूले सभापति बनाउनुपर्छ भनेर हिँड्नुभएका शेखर कोइरालाको आश्चर्यजनक मौनता पछिल्लो समय जुन देखिया छ नि, त्यसको भित्री रहस्य केही छ?
यस्तो छ, उहाँको आदरणीय नेताको बारेमा मैले धेरै कुरा भनेन, उहाँलाई लागेको होला आदरणीय सभापति अथवा विभिन्न कारणका विभिन्न कुरा चाहिँ लिएर यो विशेषभन्दा फरक ढङ्गले म सभापति हुन्छु अथवा केही होला, उहाँको आफ्नो नीतिगत कुरा, आफ्नो विचार, आफ्नो प्लानका साथ हिँड्नुभएको होला। हाम्रो आग्रह थियो यो विशेष महाधिवेशनको नेतृत्व पनि उहाँले गरिदिनु पर्यो। हाम्रो आग्रह थियो विशेष महाधिवेशन होस्, तर चाहे 15औं महाधिवेशन, नियमित महाधिवेशन होस्, त्यसको नेतृत्व फेरि पनि शेखर कोइरालाले गर्नुपर्छ भनेर बिचबिचमा धेरै खालका कुरा भए। हामीले अब मैले डाइरेक्ट उहाँ चाहिँ नेता डाक्टर शेखर कोइरालासँग त मैले कुरा गरेन, तर चाहिँ महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माज्यू उहाँहरूले पनि पटक पटक उहाँलाई कुरा गर्नुभयो। उहाँसँग नजिक भएका साथीहरूलाई मैले पनि भने यसको नेतृत्व तपाईँ उहाँलाई गर्नुपर्छ र यसको नेतृत्व गर्दै गर्दा विशेष महाधिवेशनबाट भए पनि उहाँ सभापति हुने, नियमित अधिवेशनबाट भए पनि 15को सभापति उहाँलाई स्वीकारेर हामी सबै एउटा गोलबद्ध भएर रूपमा हिजो जसरी 14औं महाधिवेशन फेस गरेका थियौँ त्यो फेस गरौँ भनेकै हो। तर त्यो अवस्थामा उहाँ चाहिँ भाग्नुभयो, यो चाहिँ अभियानमा उहाँ कहीँ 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 लाग्नु भएन, हामीसँग कुनै खालको छलफल पनि नगर्ने उसमा जानुभयो।
शेखर कोइराला भाग्नुभयो
त्यस कारण आदरणीय सभापतिसँग धेरै कुरा भएको होला अथवा अरू परिस्थितिमा उहाँले अड्कल गर्नुभएको होला।
भनेको चाहिँ
त्यस कारण मेरो आग्रह छ नेताहरूलाई, कसैलाई केही भन्नु छैन, आफ्नो आफ्नो हिसाब किताब, आफ्नो आफ्नो प्लान, आफ्नो आफ्नो चाहिँ रोडम्याप अनुसार जानुभएको होला। त्यसकारण उहाँहरूले आफ्नो आफ्नो रोडम्याप अनुसार जाने छँदैछ।
भनेको शेखर कोइराला
र विशेषमा होइन,
मैले यहाँलाई रोकेँ, शेखर कोइरालाको मौनता चाहिँ शेरबहादुर देउवासँगको भित्री सम्झौताका कारण हो भन्ने तपाईँहरूको आकलन हो?
कतै न कतै उहाँहरूको भित्री सम्झौता कतै न कतै सभापतिज्यूसँग छ होला, तर सम्झौता हुनु राम्रो पनि हो। सभापतिज्यूसँग अथवा पार्टीका नेताहरूसँग, शीर्ष नेता सबै मिलेर एक ढिक्का हुनु चाहिँ राम्रो हो। तर परिस्थिति अनुसारको, नेपालको अहिले बदलिँदो राजनीति अनुसारको, समय अनुकूलताको अनुसारको समयलाई ख्याल गरेर नेतृत्वले आफ्नो रोडम्याप क्लियर गर्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन भन्ने हाम्रो गुनासो होइन।
भनेको शेखर कोइरालाबाट अब नेपाली कङ्ग्रेसको नेतृत्व सम्भव छैन,
अहिले अब जुन खालको रूपमा जुन परिस्थितिमा हिँड्नुभयो त्यो सम्भव छैन। अब नेपाली काङ्ग्रेस अहिलेको परिस्थिति देशले नै, नेपालले नै खोजेको नेतृत्व फरक ढङ्गले जानु पर्थ्यो, त्यो नेतृत्व जान सकेन। यो चाहिँ 23 भदौ 23-24 गतेको घटनाले जुन खालको बाटो देखाएको छ त्यो बाटोलाई भुलेर हामी फेरि चाहिँ पछाडि फर्केर हामी जान सक्छौँ र हामी त अगाडि बढ्ने होला नि, त्यो बाटो देखाएको बाटोलाई त्यसलाई पनि कहीँ न कहीँ मध्यनजर गर्दै हामीले चल्नुपर्ने होला नि। आजसम्म कहीँ न कहीँ कमजोरी घटना केही चाहिँ हामीले काम गर्दै गर्दा केही कमजोरी भयो होला, ती कमजोरीलाई पनि आजको समयअनुसार सच्याउँदै अगाडि बढ्ने कि त्यसलाई पनि अझ कमजोरीलाई लुकाउँदै अझ पछाडि हट्ने खालको काम त नेतृत्व गर्नु भएन नि। त्यस कारण आदरणीय नेतृत्व विशेष गरी डाक्टर शेखर कोइरालाले जुन खालको चाहिँ फरक धारको चाहिँ नेतृत्व गर्नुभएको थियो त्यो नेतृत्व चाहिँ गर्न सक्नु भएन भन्ने ठम्याइ चाहिँ मेरो लाचारीपना देखियो।
उहाँको लाचारीपना देखियो, उहाँ मुखदर्शक हुनुभयो, शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो।
उहाँ चाहिँ मुखदर्शकै हुनुभयो र अहिले समयअनुसार चल्न सक्नु सम्झौता गर्नुभएको छ। सम्झौता गर्दै गर्दा केही फाइदा होला, केही सामान्यतया नाफा घाटा भयो, नाफा भएको होला, तर समग्र देशले के नाफा पायो? समग्र परिस्थिति नेपाली काङ्ग्रेसले के पायो? समग्र नेपाली काङ्ग्रेसको सङ्गठन कहाँ गयो? त्यस कारण त्यो पनि मध्यनजर गर्नु पर्यो नि आदरणीय नेताले। त्यस कारण मेरो अरू योभन्दा बढी भन्नु केही पनि छैन, तर आजको समयअनुसार नेतृत्व चलाउन लिन सक्नु भएन, त्यति मात्रै मेरो भनाइ हो डाक्टर शेखर कोइराला।
त्यसो भने शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकमा अन्तिम सम्बोधन गर्दै उहाँले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिए। अब तपाईँहरूले तोकिएको मितिमा महाधिवेशन गर्नुहोस्, मेरो नाममा कुनै विवाद ननिकाल्नुहोस्, म दायाँको पनि होइन बायाँको पनि होइन भनेर प्रष्ट सन्देश दिएर निस्किनुभयो। त्यस पछाडि प्रधानमन्त्री सुशीला कार्कीले बोलाउनु भएको बैठकमा नेपाली कङ्ग्रेसको नेतृत्व गर्दै शेरबहादुर देउवा जानुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग दुई पटक देखिने गरी र अब गोप्य रूपमा कति हो होइन छलफल भएको छ, त्यसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको छ। महाराजगञ्जमा बसेर आफ्नो मुठीमा नेपाली कङ्ग्रेसलाई उहाँले राख्न सफल हुनुभएको छ, भलै कार्यवाहक सभापति पूर्णबहादुर खड्का भए पनि। यस्तो अवस्थामा खास गरी तपाईँहरूको समूह अर्थात् इतर समूह, शेखर कोइराला सहितको दुईटा महामन्त्री समेत रहेको इतर समूहलाई कमजोर बनाउनलाई शेरबहादुर देउवाले रणनीतिक चाल बुन्नुभयो र त्यो चालमा चाहिँ तपाईँहरूको समूहका प्रभावशाली नेता, तपाईँहरूले भावी सभापति भनेका व्यक्ति फस्नुभयो, अर्थात् शेखर कोइराला फस्नुभयो।
यस्तो छ, त्यो चालमा फस्नुभयो फस्नु भएन त्यो उहाँको कुरा हो। अब मैले त्यो विषयमा धेरै कुरा गएन। आज समयअनुसार आदरणीय सभापतिजीले मैले अघि भने अहिले समयलाई अटकल गरेर समग्र राजनीति नेपालको राजनीतिको मियो बन्नु पर्थ्यो, समग्र नेपालको राजनीति बदलिँदो परिस्थितिका साथीहरूको पनि अभिभावक बन्नु पर्थ्यो, सिङ्गो काङ्ग्रेसको अभिभावक बन्नु पर्थ्यो। जाँदै गर्दा पनि समग्र काङ्ग्रेसलाई एउटा खालको रोडम्यापमा लगेर जानु पर्थ्यो। त्यो रोडम्यापको लान सट्टा अझ अरू पार्टीको पछाडि लागेर हिँड्ने खालको वातावरण बनाउँदा काङ्ग्रेसलाई फाइदा हुन्छ। त्यसैले मेरो आग्रह छ मात्रै के हो भने अहिले समग्र जुन रूपमा डिल भएको छ, जुन रूपमा पार्टीको भाइरस सामाजिक सञ्जाल अथवा विभिन्न खालका कुरा आउँछन्, त्योले काङ्ग्रेस पार्टीलाई हित गर्दैन। त्यसैले आदरणीय सभापतिज्यू आज पनि उहाँलाई मैले के आग्रह गर्न चाहन्छु भने सिङ्गो पार्टीलाई, सिङ्गो देशलाई हेरेर, सिङ्गो देशको परिस्थितिलाई हेरेर, सिङ्गो पार्टीका साथीहरूलाई हेरेर नीतिगत निर्णय लिनुहोस्, अगाडि बढ्नुहोस्। हिजो चाहिँ जे जे होस्, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली शर्माज्यूले जुन खालको अभियान नेतृत्व गर्नुभयो, अहिले अधिवेशन गराउनुभयो, जसरी गर्नुभयो अधिवेशन गर्नुभयो, पुनः ताजै गराउनुभयो, आज सन्देश आम न नेतृत्व आयो, उहाँ नै आउनुभयो।
नयाँ नेतृत्व आयो,
त्यही खालको वातावरण बनाएको भए भइहाल्थ्यो नि। आदरणीय सभापतिज्यूले होइन म यसरी गर्छु भनेर एउटा रोडम्याप दिएर काङ्ग्रेसलाई अभियानका साथ जसरी केपी ओली बाहिर बोली अभिव्यक्ति दिनुभएको छ त्यसरी नै बोलेर सिङ्गो काङ्ग्रेसलाई जे गर्ने हो, चाहे पुनर्स्थापना पछि होस्, चाहे संसद के अरे आम निर्वाचनको पक्ष होस्, आम नेपाली जनतालाई एउटा भाइब्रेन्ट दिने सन्देश दिने खालको काम गर्नु पर्थ्यो।
भाइब्रेन्ट ल्याउन सक्ने एउटा क्षमता नेतृत्वमा हुनु पर्यो। भनेको कङ्ग्रेसले खोजेको नेतृत्व पनि आजको दिनमा एमाले अध्यक्ष केपी ओली जस्तै नेतृत्व,
खोजेको नेतृत्व जस्तै दिन सक्नु पर्थ्यो होइन, त्यो दिन नसक्नु पर्ने कारण त्यसमा हो।
तपाईँहरूले कङ्ग्रेसभित्र केपी ओली जस्तै नेतृत्व खोजिरहनु भएको छ।
त्यसकारण यो काङ्ग्रेस पार्टी फेरि कस्तो भने जुनसुकै पार्टी, काङ्ग्रेस मात्रै होइन, सबै पार्टीको चाहे तल्लो लेभलको अल्लो सेकेन्ड थर्ड लेभलको जति बोल्दा पनि मेन मुख्य चाहिँ सभापति प्रेसिडेन्ट नबोल्दासम्म काङ्ग्रेस पार्टी बोलेको अवस्था हुँदैन, अरू पार्टीको पनि त्यो हो। त्यसकारण यो अवस्थामा
भनेको यति बेला तपाईँहरूले केपी ओली जस्तै नेता खोज्नु भएको छ,
हो, त्यसकारण यो समग्र देश र परिस्थितिलाई अनुसारको चल्ने र अरूसँग पनि समन्वयकारी भूमिका खेलेर देशलाई एउटा खालको जुन गति छ त्यो गतिलाई फरक ढङ्गले सम्हालेर सङ्घीय लोकतन्त्र गणतन्त्रलाई बचाउने गरी समग्र विचार र समग्र धारणा राख्ने साथीहरूको नेतृत्वलाई पनि एक खालको समन्वय गर्दै अगाडि बढ्नु पर्ने परिस्थिति छ। त्यो परिस्थितिलाई मध्यनजर गरेर काङ्ग्रेसको नेतृत्व अगाडि जानुपर्छ। त्यो नेतृत्व जान सक्ने व्यक्ति आज काङ्ग्रेसको सभापति हुनुपर्छ,
त्यो देखिएन।
त्यो देखिएन। त्यसकारण अब देख्ने गरी विशेष महाधिवेशनबाट हामी त्यो काङ्ग्रेसको सभापति बनाउन चाहन्छौँ। त्यसो नेतृत्व चाहे जोसुले गरून्, मैले यो गर्छु भनेर अगाडि बढे हुन्छ नि।
जस्तो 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 तपाईँले यति भनिरहँदाखेरि विशेष महाधिवेशनबाट त्यो नेतृत्व, ड्यासिङ नेतृत्व हामी ल्याउँछौँ, सक्षम नेतृत्व ल्याउँछौँ भनिरहँदाखेरि विशेष महाधिवेशन यदि भयो होइन, तपाईँहरूले भने जस्तै तपाईँहरूको तयारी जस्तै 26, 27, 28 जहिले पनि भए पनि भयो यही पुसको, र त्यतिखेर शेखर कोइराला म विशेष महाधिवेशनमा आएँ है भनेर आउनुभयो भने शेखर कोइरालालाई नेतृत्व मान्न तयार हो कि होइन तपाईँहरू?
यस्तो चाहिँ को आउनुहुन्छ को आउनु भयो हुन्न भन्ने सबैले आउनु पाउनु पऱ्यो नि। डाक्टर शेखर कोइराला आउनु होला, आदरणीय सभापति विधान त दुई कार्यकाल भन्ने छ, तर यो दुई कार्यकाल भन्ने भने विशेष हो। विशेषमा आदरणीय शेरबहादुर देउवा नै आउनु होला, कार्यवाहक सभापति पूर्णबहादुर खड्का आउनु होला, हाम्रो महामन्त्री गगन थापा आउनु होला, सबै आउने हो नि। त्यस कारण आम पार्टीका महाधिवेशन साथीहरूले अथवा सर्वसम्मत नीतिगत निर्णय गर्दा अथवा सबैले सर्वसम्मत बनाउने उद्देश्य भयो भने त्यही छलफल गर्दा जसको नेतृत्व पनि स्वीकार्न सक्ने अवस्था त निकाल्न सकियो नि त। त्यस कारण यो व्यक्ति त्यो व्यक्ति भन्ने कुरा भएन। अहिले हामीले विशेष महाधिवेशनको अभियन्ता दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश भनेर त्यसरी चाहिँ हामी वास्तवमा अहिले बदलिँदो परिस्थितिमा नेतृत्व उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले उठाइँदै आएको हो। आम साथीभाइले पनि त्यो खालको उठाएको होइन।
भनेको विशेष महाधिवेशनको हलमा कङ्ग्रेसको भावी सभापतिको रूपमा गगन थापाको नाम तपाईँहरूले प्रस्ताव गर्नुहुन्छ।
त्यस कारण हामी प्रस्ताव गर्छौँ, त्यहाँ बिचमा अरू नेताहरू पनि हामी चाहिँ आउँछौँ र यो अहिलेको समयअनुसार जान सक्छौँ भन्ने कुरा त त्यहाँ नेतृत्वको संवाद होला, वार्ता होला, अरू पनि आउन सक्नु होला। त्यस कारण कसैप्रति यसलाई यसको नेतृत्व मान्छौँ, यसको नेतृत्व मान्दैनौँ भने त छैनौँ नि। तर अहिले विशेष परिस्थिति, यो परिस्थितिको नेतृत्व मात्रै गगन थापाले गर्न सक्छन् भन्ने खालको हाम्रो चाहिँ ठम्याइ हो।
अब गगन थापाले, गगनतिर आएँ म, उहाँले खास गरी पार्टीको सङ्गठनको सबै जिम्मा उहाँको छ, महामन्त्री हुनुहुन्छ होइन। कतिपय नेताहरूले अहिले प्रश्न उठाइरहेको विषय विशेष महाधिवेशनको सन्दर्भमा केन्द्रीय समितिले विशेष महाधिवेशनको निर्णय गरेमा मात्रै त्यो सम्भव छ भनेर नेताहरूले बोलिराखेका छन् हो। अब यो अवस्थामा चाहिँ खास गरी सभापति शेरबहादुर देउवाले प्रष्ट रूपमा भनिसक्नु भएको छ, सम्पादकहरूसँगको एउटा छलफलमा उहाँले भन्नुभयो वैशाखमा चुनाव, पार्टीको चुनाव महाधिवेशन, फागुनको चुनाव चाहिँ अहिलेकै नेतृत्वमा जाने, तर भावी प्रधानमन्त्रीको रूपमा नयाँ व्यक्तिलाई अगाडि सार्ने। अर्थात् सभापति शेरबहादुर देउवाबाट नेपाली कङ्ग्रेसको आगामी संसदीय दलको नेता गगन थापा हो र भावी प्रधानमन्त्री गगन थापा हो भन्ने उद्घोष भयो भने तपाईँहरू विशेष महाधिवेशन रोकेर चुनावमा फाल्नुहुन्छ कि हुन्न?
होइन, विशेष महाधिवेशन रोकेर चुनावमा जाने भन्ने कुरा चाहिँ रामचन्द्रजी हुँदैन। विशेष महाधिवेशन त्यो अवस्थामा विशेष परिस्थितिमा नीति नेतृत्व सहितको जानुपर्छ भन्ने कुरा छ। तर नीति नेतृत्व केही कम्प्रोमाइज भयो भने त्यहाँभित्र हाम्रो के हुनसक्छ भने नीतिगत रूपमा आम फागुन 21 को त्यो निर्वाचनलाई केन्द्रबिन्दु राखेर यहाँले भने जस्तो नेतृत्व फलानुको अथवा विभिन्न खालका रूपमा छलफल भएर निष्कर्ष सहितको नीति सहितको अधिवेशनलाई फागुन वैशाख यहाँले भने जस्तो वैशाख महिना अधिवेशन गर्ने गरी अथवा विभिन्न खालको चाहिँ महाधिवेशन प्रतिनिधिहरूबाट छलफल गराएर अनुमोदित गराएर गयो भने एउटा खालको वातावरण होला। तर विशेष महाधिवेशन नबोलाएर त्यो महाधिवेशनबाट अनुमोदित नगरेर कोही अनुमति पाउन सक्छ? त्यसैले मैले भने धारा 17(2) को लाई मध्यनजर गर्दा यहाँले अघि भने जस्तो केन्द्रीय समितिले गरेन भने पाइन्न भन्ने कुरा कहाँ लेखेको छ? नेपाली काङ्ग्रेसको धारा 17(2) ले के बोल्छ भने नेपाली काङ्ग्रेसले आफै पनि घोषणा काङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहेमा आफै पनि घोषणा गर्न सक्ने छ।
धारा 17(2) ले बोल्दैन।
यदि नेपाली काङ्ग्रेस त्यो भएन भने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले हस्ताक्षर पेश गरेमा, हस्ताक्षर दर्ज गरेमा नेपाली काङ्ग्रेसले 3 महिनाभित्र विश्लेषण गरेर बोलाउने छ।
त्यो भएन भने 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ। यो बाध्यात्मक व्यवस्था हो।
तर केन्द्रीय समिति होइन, केन्द्रीय समिति होइन, फेरि नेपाली काङ्ग्रेसले बोलाउने छ। नेपाली काङ्ग्रेस भन्नाले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हो होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले बोलाउने छ। नेपाली काङ्ग्रेसले बोलाउने छ भनेको नेपाली काङ्ग्रेसको आदरणीय सभापति ज्यू अथवा महामन्त्री, यो नेपाली काङ्ग्रेसको प्रशासनिक काम महामन्त्रीहरूको हो।
भनेको अब गगन थापा प्रशासनिक काम महामन्त्रीले गर्ने हो।
त्यसैले महामन्त्रीहरूले चाहिँ कार्यान्वयन गर्ने हो। महामन्त्रीहरूले चाहिँ चिठी यता विभिन्न खालका परिपत्रहरू, विभिन्न खालका चाहिँ निर्देशनहरू गर्ने हो। त्यो निर्देशन महामन्त्री द्वयले गर्नुहुन्छ। त्यसकारण महामन्त्री द्वय विश्वप्रकाश के अरे गगन थापा र विश्वप्रकाश शर्माले सक्दा आदरणीय सभापतिकै आह्वानमा विशेष महाधिवेशन हुन्छ। यदि उहाँले टालटाल गर्नुभयो अथवा मान्नु भएन भने दुवै महामन्त्रीज्यूले उहाँको हस्ताक्षरबाट आम 4715 अथवा 46 जना चाहिँ महाधिवेशन प्रतिनिधि देश विदेशमा यहाँ चाहिँ 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि गर्ने साथीहरूलाई आह्वान गर्नुहुन्छ। त्यसकारण मजाले त्यसको सभापतित्व आदरणीय सभापति शेरबहादुर देउवाले नै गर्नुहुन्छ र गर्ने खालको वातावरण बनाएर अनि आम नेपाली काङ्ग्रेसले एक ढिक्का बनाएर नीति नेतृत्व सन्देश दिने गरी फागुन 21 गतिको निर्वाचन हाँक्ने गरी निर्वाचनमा जाने गरी आम नागरिकका बीचमा नेपाली काङ्ग्रेस नवीन काङ्ग्रेस बनाएर नवीन सङ्गठनका साथ नवीन विचारका साथ अनि आम निर्वाचन जाने यो गलत छ र। त्यसैले आफ्नो चाहिँ महाधिवेशनबाट घोषणा गर्दै फागुन 21 गतेका 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार तयार गरेर जाने खालको वातावरण बनाउनुपर्छ। त्यो वातावरणका लागि आदरणीय सभापति लगायत यहाँले भने जस्तै सबै शीर्ष नेता, सबै साथ भाइ जति हुनुहुन्छ सबै शीर्ष नेतृत्व तयारीको अवस्थामा लाग्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
तपाईँले कति मिठोसँग कति सजिलो तरिकाले भन्नुभयो। महाधिवेशन महामन्त्रीले आह्वान गर्नुहुन्छ, सभापति देउवाले आएर त्यसको सभापतित्व गर्नुहुन्छ, नयाँ नेतृत्व चयन हुन्छ, त्यो भाइब्रेन्ट होइन एउटा हलचल सहितको नेतृत्व आउँछ र त्यो नेतृत्वले देशव्यापी चुनावमा सबैतिर उम्मेदवार तय गरेर कङ्ग्रेसलाई बहुमत दिलाउने गरेर अगाडि बढ्छ। तपाईँले यति भनिरहँदा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा उहाँका विश्वासपात्रको कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, मैले नामै लिएँ, उहाँले तपाईँहरूको पार्टी कार्यालय सानेपामै अस्ति कार्य सम्पादन समितिको बैठकबाट निस्किँदै गर्दा बोल्नु भएको एउटा शब्द, विशेष महाधिवेशन बोलाउनका लागि ती हस्ताक्षर गरेका हरेक महाधिवेशन प्रतिनिधिले शनाखत गर्नुपर्छ। त्यो शनाखत गर्न कति समय लाग्छ? त्यसै हुन्छ विशेष महाधिवेशन। त्यो भनेको शेरबहादुर देउवाको बोली हो क्या। तपाईँ भन्नुहुन्छ शेरबहादुर देउवाले विशेषको सभापतित्व गर्नुहुन्छ, उहाँका मान्छेले त्यसो भन्नुहुन्छ।
मलाई लाग्दैन आदरणीय सभापतिज्यूलाई जुन रूपमा मलाई लाग्छ अहिले साथीहरू चाहिँ जुन रूपमा आफूलाई केन्द्रबिन्दु राखेर आदरणीय सभापतिज्यूलाई परिभाषा लगाइरहनु भएको छ, आदरणीय सभापतिज्यूलाई जुन रूपमा कन्भिन्स गरिरहनु भएको छ त्यो गलत छ। आदरणीय प्रवक्ता नेता आदरणीय प्रकाश महतले जुन रूपमा भन्नुभयो त्यो कुरालाई स्वाभाविक थियो होला। यो 3 महिनासम्म उहाँले शनाखत किन गर्नु भएन? कसले रोकेको थियो? यदि शनाखतै गर्ने थियो भने अहिलेसम्म किन रोक्नुभयो, किन गर्नु भएन? शनाखत गरेको भइहाल्थ्यो। नेपाली काङ्ग्रेसका प्राविधिक कारणले गर्दा हामी कोही पदमा, हामी प्राविधिक कारणले कोही सभापति, कोही चाहिँ केही केही विभिन्न खालका केन्द्रीय समितिमा अब नेता होला, तर चाहिँ ती छैले जुन खालका तल महाधिवेशन प्रतिनिधि हुन्छ कोही भन्दा कोही कम छैन, सबै नेता हो, सबैले प्राविधिक कारणले तल बस्नु भएको छ, सङ्गठन हाँकेर चल्नु भएको छ, सङ्घो नेपाली काङ्ग्रेसका लागि जुन दुःख कष्ट भोग्नु भएको छ उहाँहरूलाई कम आजकल एकदम मिनिमाइज गर्ने गरी, उहाँहरूले उहाँहरूको आत्मबल कमजोर गराउने गरी, उहाँहरूको आत्मालाई ठेस पुग्ने गरी जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो गलत हो। आदरणीय नेता प्रकाश महतले पनि त्यो चाहिँ के भने मेरो आग्रह छ सबै साथीहरूको विचारलाई पनि बोकेर जानुपर्छ। त्यस कारण उहाँ चाहिँ कुनै एउटा विचारको एउटा व्यक्तिको नेता मात्रै होइन, एउटा समूहको मात्रै नेता होइन, उहाँ पनि समग्र देशको यो परिस्थितिमा सब विभिन्न कार्यखण्डमा दुःख कष्ट गरेर यहाँसम्म आउनुभएको। त्यस कारण सबै पार्टीका साथीहरूलाई एउटा बाटो डोर्याउने बाटो जानु सट्टा उहाँले विभिन्न खालका त्यस्ता व्यक्ति अभिव्यक्ति उहाँले मात्रै होइन सबैले दिनु हुँदैन। त्यस कारण सिङ्गो नेपाली नागरिक नेपाली नै एक ठाउँ भएर परिस्थितिसँग जुझ्नु छ, समग्र चाहिँ नेपालको विकास गर्नु छ, नेपालको यो समय सापेक्षिक संविधान कहीँ पुनर्लेखन कहीँ न कहीँ संशोधन गर्नु छ, त्यो भन्ने कुरा पनि गरिरहन्छौँ। अनि समग्र देशको नेतृत्व गर्छु भन्ने व्यक्तिहरूले काङ्ग्रेसभित्र पनि एउटा समूहको मात्रै नेतृत्व गर्न सुहाउँछ र समग्र काङ्ग्रेसको चाहिँ नेतृत्व गर्नु पर्यो, समग्र काङ्ग्रेसको भावना, समग्र नेपाली नागरिकको भावना बोक्न सक्नु पर्यो। त्यो बोक्नलाई पनि म सबै नेताहरूलाई मैले आग्रह गर्न चाहन्छु, यो विशेष महाधिवेशन 15 महाधिवेशन समयमा हुन सकेन, त्यो एकदम दुःखदायी घटना हो। एकदम गर्न चाहेको भए असोजको पहिलो हप्ता नै यो नीतिगत एउटा निर्णय गरेर अगाडि बढेको भए आजसम्म त अधिवेशन सम्पन्न भइसक्थ्यो। त्यो गर्न नचाहनु पनि हाम्रो कमजोरी हो, त्यो चाहिँ गल्ती भयो। अब विशेष जुन खालको विशेषको एउटा बाटो छ त्यसलाई रोकेर हामी त्यसलाई पनि अव्याख्या गरेर हामी अगाडि बढ्यौँ भने काङ्ग्रेस जस्तो पार्टी जसले नीति विधि मान्छ भनेर वकालत गर्दै हिँड्ने पार्टीका नेताहरूले आफ्नो विधानकै धारा 17(2) चाहिँ अवमूल्यन हुने गरी भाषण गर्न अथवा अभिव्यक्ति दिन मिल्छ? त्यसैले मेरो आग्रह छ सबै नेतालाई, आफ्नो समग्र देशकै नीति विधि बनाउँछौँ, नीति विधि सम्मत देशलाई हाँक्छौँ भन्ने नेताले आफ्नै पार्टीको विधानलाई, आन्तरिक विधानलाई कुच्ने गरी, आन्तरिक विधानलाई तोडमोड गर्ने गरी बोल्न चाहिँ कसैलाई छुट छैन। मेरो आग्रह छ। र यो विशेष महाधिवेशनको जुन सत्र 2 छ, सत्र 2लाई केन्द्रीय बिन्दु बनाएर समग्र काङ्ग्रेसलाई एउटा खालको नीतिगत रूपमा उभ्याउन र त्यो धारालाई निलम्बन गर्ने होस्, नेतृत्व चयन मात्रै नगरेर नीति अधिवेशन होस् अथवा विभिन्न खालका छलफल हुन्, त्यो खालको चाहिँ समग्र महाधिवेशन साथीहरूलाई बोलाएर यो समय अनुसार जानु पर्यो भन्ने खालको चाहिँ प्रश्न उठाउनु पर्दैन, त्यहाँनिर पास गराउनु पर्दैन। हिजो महासमिति बैठक आज सुन्न चाहन्छु, तपाईँले भन्नुभयो कता कता एमाले अथवा माओवादी पार्टीसँग हामी गठबन्धन गर्ने कुरा पनि उठिरहेछ नि त।
त्यहाँनिर नेतृत्व चुक्यो।
गठबन्धन गर्ने कुरा महासमिति बैठकबाट नीतिगत निर्णय गरेको छ काङ्ग्रेसले। आगामी निर्वाचनमा, अब हुने निर्वाचनमा कुनै पार्टीसँग गठबन्धन गर्दैन, काङ्ग्रेस आफ्नो रुख चिन्ह लिएर जान्छ। सबै निर्वाचन क्षेत्रमा रुख चिन्ह बाहेक अरू चाहिँ म भोट हाल्दैन भनेर नीतिगत निर्णय भएको छैन। महासमिति बैठकबाट नीतिगत निर्णय भएको छैन। त्यो नीतिगत निर्णयलाई यदि गठबन्धनै गर्नु छ भने त त्यही महाधिवेशनबाट पास गर्नु पर्ला नि त। अनि कोही व्यक्तिले, केन्द्रीय समितिले बहुमतका आधारमा महासमिति बैठकको निर्णयलाई कहीँ तोडमोड गर्न मिल्छ? महासमिति भनेको त योभन्दा माथिल्लो तह होला नि, केन्द्रीय समिति सर्वोच्च निकाय त महाधिवेशन हो, त्योभन्दा तल्लो महासमिति हो।
सर्वोच्च निकाय हो नि।
हाम्रो पार्टीको विधान अनुसार सर्वोच्च निकाय भएको महाधिवेशन, त्योभन्दा तल महासमिति, महासमितिभन्दा तल केन्द्रीय समिति, केन्द्रीय समितिभन्दा तल्लो तहका अरू समिति भनौँ, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, त्योभन्दा तल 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 छँदैछन्। त्यसकारण यो किन भुल्नु भएको छ? सर्वोच्च आफूभन्दा माथिल्लो तहले गरेको निर्णय तल्लो तहले तोड्न मिल्छ? अहिले केन्द्रीय समितिले निर्णय गर्ला, एकछिनलाई केन्द्रीय समितिले गठबन्धन गर्ने भन्ला, प्रदेश समितिले हामी गठबन्धन गर्दैनौँ, हाम्रो निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार खडा गर्छौँ, यदि काङ्ग्रेसले टिकट यदि आदरणीय सभापतिले हस्ताक्षर गर्न दिनु भएन भने हामीले फरक ढङ्गले हामी उभिन्छौँ भन्ने त्यो पाइन्छ?
अहिले प्रवृत्ति त्यो देखियो,
पाइँदैन। त्यस कारण आफूभन्दा माथि नीतिगत निर्णय भएको कुरा कार्यान्वयन गर्ने दायित्वमा आदरणीय सभापति लगायत सबै हुनुपर्छ।
पुरा जिम्मेवार नेताले
महासमितिको निर्णयको कार्यान्वयन केन्द्रीय समितिले गर्नुपर्छ, आदरणीय सभापतिजीले गर्नुपर्छ। त्यस कारण महासमिति निर्णयलाई यदि उल्टाउने हो भने पनि विशेष महाधिवेशन चाहियो नि त। विशेष महाधिवेशन बोलाउने, विशेष महाधिवेशन बोलाउने र अहिलेको परिस्थिति अनुसार गठबन्धन गर्नुपर्ने परिस्थिति भयो।
विशेष महाधिवेशनको औचित्यता त्यहाँनिर छ।
त्यस कारण महासमिति निर्णयलाई यो प्रस्ताव गर्न चाहन्छौँ, गठबन्धन गर्ने निर्णय पास गरिदिनु पर्यो भने त त्यही महाधिवेशनलाई भन्नु पर्ला नि, महाधिवेशनलाई, विशेष महाधिवेशनलाई, अनि त्यहाँ पास व्यक्ति भनेर व्यक्ति बोलेर हुँदैन।
व्यक्ति बोलेर हुँदैन। त्यसो
त्यस कारण व्यक्ति नबोल्न, यसरी पार्टी महासमिति भन्दा माथि उठेर केन्द्रीय समितिका नेताहरू बोल्न, केन्द्रीय समितिभन्दा माथि उठेर म प्रदेशको कार्य समितिको सभापति बोल्न मिल्छ? मेरो आग्रह हो, यो विधान अनुसार सबै चलौँ भन्ने मात्रै आग्रह, अरू म उहाँहरूभन्दा म ठुलो होइन।
भने
म विधान सम्मत पार्टीलाई नीति र विधि सम्मत चलाउनुपर्छ, चल्नुपर्छ भन्ने मेरो आग्रह मात्रै हो।
आजको दिनमा अब यो सङ्गीन घडीमा, अहिले मैले सुरुमै भनेको थिएँ, नेपाली कङ्ग्रेस इतिहासकै सबैभन्दा सङ्गीन घडीमा, सबैभन्दा अप्ठ्यारो अवस्थामा, सबैभन्दा चुनौतीपूर्ण अवस्थामा नेपाली कङ्ग्रेस छ आजको दिनमा। यो त तपाईँहरू स्वीकार्नुहुन्छ। 15औं महाधिवेशन केन्द्रीय कार्य समितिले सर्वसम्मतिले, तपाईँ प्रदेश पदेना सभापतिको केन्द्रीय सदस्यको रूपमा बस्नुभएका प्रदेश सभापतिहरू समेतको ताली गटगटाहट तालीले पारित गरेको कार्यतालिका आजको दिनमा आइपुग्दा अब महाधिवेशन, 15औं महाधिवेशन अनिश्चित बन्यो। यति धेरै कुरा गरियो, नेताहरूको, हामीले विभिन्न नेताहरूको नामै लिएर कुरा गऱ्यौँ। अब तपाईँले यो विशेष अभियान, महाधिवेशनको अभियान चालिरहनु भएको छ। आजको दिनमा तपाईँले मुखै खोलेर भन्नुपर्दा 15औं महाधिवेशन तोकिएको मितिमा 15औं महाधिवेशन हुन नदिने नेताहरू 1, 2, 3 नाम लिँदा को को हुन्, अवरोधक को को हुन्?
यस्तो छ, म कसैप्रति चाहिँ कसै व्यक्तिलाई मैले भन्न चाहँदैन। विशेष गरी संस्थापन र शीर्ष नेतृत्वले अधिवेशनको डेट समयमा अधिवेशन गर्न चाहेन। संस्थापन र होइन, आदरणीय शेरबहादुर देउवा लगायत आदरणीय सभापतिज्यूले जुन खालको अभिव्यक्ति असोज 28 गतेको वक्तव्य दिनुभयो, मलाई लाग्थ्यो नेपाली काङ्ग्रेस अब साँच्चैकै नेपाली काङ्ग्रेस एक ढिक्का भएर यो परिस्थितिको सामना गर्छौँ भन्ने मलाई गर्व लागेको थियो।
भनेको शेरबहादुर देउवाले महाधिवेशन गर्न चाहनु भएन।
आदरणीय सभापति सर्दै सभापति जुन वक्तव्य दिनुभयो त्यो वक्तव्यप्रति म चाहिँ अझ पनि सम्मान गर्न चाहन्छु र त्यो वक्तव्य जुन रूपमा आएको थियो त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नलाई उहाँसँग नजिक उहाँलाई देखाएर, उहाँको अनुहार देखाएर, उहाँको चाहिँ पदलाई देखाएर भजाउने नेतृत्वले जुन गलत गर्यो यो गलत छ। त्यसैले म आदरणीय सभापतिज्यूलाई आदरणीय व्यक्तिमा गएन, म समग्र व्यक्तिमा गएन, म तपाईँ होइन यस्तो छ, म कसै
जस्तो तपाईँ व्यक्तिमा जान्न भन्नुभयो, म लिन्छु, तपाईँ जानु भएन, म नाम लिन्छु, म नाम लिन्छु, हो कि होइन भन्नुहोस्। शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, प्रकाश शरण महत, सात भाइ समूह भन्ने छ नि त्यहाँ, सात भाइ समूह, कृष्ण सिटौला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि,
यो चाहिँ साथ होइन, म कोही साथ भाइ सबै शिक्षित नेतृत्व यसमा सबै भाइ परिहाल्नुहुन्छ नि। शिक्षित नेतृत्वभन्दा
संस्थापन शेरबहादुर देउवाको फोटो देख हो।
बदलिँदो परिस्थितिको नेतृत्व गर्छु भन्ने इतर समूहको आदरणीय डाक्टर शेखर कोइराला पनि अधिवेशन पक्षमा रहनुभयो।
15औं महाधिवेशनको पक्षमा रहनु भएन।
अहिले 15औं महाधिवेशन बेलामा गर्नुपर्छ भन्ने अभियान उहाँले चाहिँ बेला बेला बोल्नुभयो, बेला बेला बोल्दै अनि पछाडि फर्केर अस्ति मात्रै एउटा कहाँ चाहिँ भाषणमा भन्नुभयो अधिवेशन अहिले टाइमली हुँदैन, अधिवेशन चाहिँ डेट सर्छ भनेर भन्नुभयो। यो समयमा अधिवेशन हुन सक्दैन भनेर अलि पहिले चाहिँ उहाँले घोषणा गर्नुभयो। भनेको आदरणीय शेखर कोइरालासम्म पनि आदरणीय शीर्ष नेतृत्व सबै यो चाहिँ अधिवेशन 15औं अधिवेशन समयमै निर्वाचन अगाडि अधिवेशन गरौँ र नयाँ नेतृत्व सायद आम नागरिकका बिचमा हामी मतदाताका बिचमा चाहिँ हामी नयाँ नेतृत्व, नयाँ अनुहार, नयाँ चेहरा, नयाँ परिस्थिति, नयाँ नीतिसहित जाऊँ भन्ने खालको उहाँको इच्छा शक्ति जागेन। मेरो आग्रह छ, 15औं महाधिवेशन गर्न सकेनौँ र विशेष महाधिवेशन पनि सबैले नेतृत्व गरेर सबैले आम सहमति गरेर संवाद गरेर एउटा सहमतिको बाटो नीति र नेतृत्व सहितको अगाडि जाने र आम निर्वाचन फेस गर्ने गरी अरूलाई पनि अरू पार्टीलाई पनि आफ्नो पक्षमा आफ्नो पछाडि लिएर अगाडि जाने खालको वातावरण बनाउनलाई पनि मैले यहाँको टेलिभिजन मार्फत सबैलाई मैले आग्रह गर्न चाहन्छु।
जेनजी आन्दोलनपछि रक्षात्मक बनेका पार्टीहरूको शिर ठाडो बनाउनलाई भूमिका खेलेका केही नेताहरू छन् हो। नेकपा एमालेमा त्यो अनुहार तपाईँकै पार्टीका नेताहरूले प्रशंसा गर्नुभयो, फलानु नेताका कारण, महेश बस्नेत नाम लिएँ मैले, महेश बस्नेतका कारण पुराना दलहरूलाई शिर उठाउन सजिलो भयो भनेर तपाईँकै पार्टीका नेताहरूले भन्नुभयो। र नेपाली कङ्ग्रेसमा जेनजी आन्दोलनपछि यो जेनजी आन्दोलनको राह प्रतापलाई व्यवस्थित गर्नका लागि र त्यसको अपनत्व, केही उपलब्धिहरूलाई अपनत्व लिनका लागि अग्रसर हुनुभएका गगन थापा, र गगन थापाले नियमित होस् या विशेष होस्, जुन महाधिवेशन हुन्छ त्यसबाट नेतृत्व लिने र आगामी दिनमा पार्टीको नेतृत्व गर्दै संसदीय राजनीतिमा संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्ने जुन एउटा आकाङ्क्षा देखाउनु भएको थियो र पछिल्लो पटक 15औं महाधिवेशन रोकिनुमा गगन थापाको वेग थेक्न सकिँदैन। गगन थापा आइसके उनको जुन वेग छ, उनको जुन तीव्रता छ, उनीप्रति पार्टी कार्यकर्ताहरूको जुन आशा भरोसा छ त्यो देखेर तपाईँले भने जस्तै शेखर कोइराला र संस्थापन पक्षका सभापतिका आकांक्षीहरू अत्तालिए र महाधिवेशन भाडियो, यसो भन्ने तपाईँहरूको निष्कर्ष हो।
है, त्यसो पनि होला। समग्र अहिलेको बदलिँदो परिस्थितिमा नेपाली काङ्ग्रेस नेता महामन्त्री गगन थापाले जुन खालको अभिव्यक्ति दिनुभएको छ, केन्द्रीय समिति उहाँले के पनि भन्नुभयो भने, यहाँले भने जस्तै उहाँले के भन्नुभयो भने यदि मेरै लागि यो चाहिँ अधिवेशन विशेष अधिवेशन गर्ने होइन भने आदरणीय विश्वप्रकाश शर्मा महामन्त्रीज्यू र म चाहिँ नेतृत्वमा कुनै पनि नेतृत्वमा अहिले केन्द्रीय समितिमै नबस्ने पनि तयार छु, तर विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन गरौँ भनेर पनि बोल्नुभएको छ। आदरणीय महामन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो र उहाँकै लागि घेराबन्दी हो भने पनि राम्रो त होइन नि। एउटा नेपाली काङ्ग्रेस आज चाहिँ गगन थापालाई बिर्सेर नेपाली काङ्ग्रेसले फेस भ्यालु भन्नुहोस् त, को व्यक्ति बोल्दा अथवा को व्यक्तिका अभिव्यक्तिले नेपाली नागरिक कन्भिन्स हुन्छन् भन्ने कुरा पनि विचार गर्नुपर्ने। समय अनुसारको नेतृत्व चयन गर्नुपर्छ, समय अनुसारको नेतृत्व चल्नुपर्छ भन्ने मेरो चाहिँ हाम्रो आम नेपालीको हो।
भनेको गगनको वेगलाई रोक्न महाधिवेशन रोकियो,
त्यसकारण वेग रोक्नलाई महाधिवेशन रोक्ने यदि त्यो हो भने गलत हो, कसै व्यक्तिलाई इङ्गित गरेर रोक्नु हुँदैन थियो। र उहाँहरूको वेग सबै एक ठाउँ हुँदा त हिजो 40% पाउने नेतृत्व 60% पाउने नेतृत्व एक ठाउँ हुँदा गगन थापा त्यसै ब्रेक हुन्छन् होला नि, होइन? ब्रेक गर्न सकिन्छ होला नि, त्यो हिक्मत पनि नगर्ने, त्यो फेस गर्न सक्ने क्षमता नभएकोले आम निर्वाचनमा फेस गर्छौँ भन्ने हिक्मत राख्ने सकिन्छ। त्यसकारण म चाहिँ आग्रह गर्न चाहन्छु, आत्मकेन्द्रित निर्णय गरेर आत्मकेन्द्रित कुरा गरेर आम नेपाली नागरिकलाई ठग झुटो बोल्न पाइन्न, आम नेपाली काङ्ग्रेसका साथीहरूको अवमूल्यन गर्न पाइन्न, आत्मकेन्द्रित निर्णय गरेर आफूलाई केन्द्रबिन्दु राखेर परिभाषा लाउन पाइँदैन। समग्र नेपालको परिस्थितिलाई, समग्र नेपाली काङ्ग्रेसको परिस्थितिलाई, समग्र नेपाली काङ्ग्रेसका पार्टीका साथीहरूलाई घेरेर निर्णय गर्नुपर्छ, त्यो रूपमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो। समय अनुसार नेतृत्व, त्यसकारण नेतृत्व पुरानो नयाँ केही मतलब छैन, समय अनुसारको नीति र नेतृत्व बन्नु पर्यो, यो आउनु पर्यो।
परिस्थिति अनुसारको नेतृत्व आउनु पर्यो। त्यसो हो भने अन्तिममा छोटोमा पुस महिनाभित्र विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशनबाट गगन थापा सभापति बन्नुहुन्छ, तपाईँहरूले बनाउनुहुन्छ।
समयलाई नेपाली काङ्ग्रेसको इतिहासलाई बचाउनलाई पनि नेपाली काङ्ग्रेसको नीति र विधि सम्मत चल्ने पार्टीलाई इतिहाससँग पनि हेर्दै नेपाली काङ्ग्रेसको नीति र विधि अनुसार चल्छ भन्ने देखाउनलाई पनि विशेष महाधिवेशन गर्नुपर्ने अपरिहार्य छ नि। त्यसकारण यो पुस महिनाभित्र विशेष महाधिवेशन हुन्छ, सर्वसम्मत रूपमा विशेष महाधिवेशन गर्नुपर्छ, त्यो हाम्रो आग्रह छ।
विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशनले सर्वसम्मत रूपमा
सर्वसम्मत रूपमा नेतृत्व चयन गरोस् न, सर्वसम्मतमा नीति बनाओस् न।
भनेको गगन थापालाई बनाओस् वा ल्याओस्,
होइन, यस्तो छ, मैले भने हामीले अहिले समय सापेक्ष अनुसारको नेतृत्व चल्न सक्ने व्यक्ति मेरो लागि गगन थापा अथवा केहीका लागि गगन थापा होला, तर त्योभन्दा फरक ढङ्गले आउँछ भने पनि त्यो फेस गर्न तयार छौँ भनेका छौँ त। मैले भने नि 60 र 40 एक ठाउँ हुँदा यदि फेस गर्ने एक ठाउँ भएर फेस गर्न पनि हामी तयार छौँ भनेका छौँ त।
लोकतान्त्रिक प्रक्रियाबाट टुङ्ग्याउन तयार।
लोकतान्त्रिक प्रक्रियाबाट रोके भइहाल्यो नि, कसैले भाषण भीषण अथवा रणनीति रूपमा रोक्न जरुरी छैन।
लोकतान्त्रिक पद्धतिबाट विशेष महाधिवेशनबाट गगन थापालाई रोके भएन अथवा नीतिगत रूपमा निर्णय गरेर रोके भयो नि त। आम सर्वसम्मत साथीहरू महाधिवेशन पार्टीका नेताहरूको साथमा आफ्ना कुरा राखेर कन्भिन्स गरेर रोके भइहाल्यो। किनभने यहाँ व्यक्ति व्यक्ति कसलाई रोक्ने कसलाई लाने भन्ने कुरै छैन। त्यस कारण रामचन्द्रजी, मेरो आग्रह छ, अहिले पनि आग्रह छ, नेपाली काङ्ग्रेस नीति र विधिसम्म चल्छ, आफ्नो विधान त कार्यान्वयन गर्न सक्दैन, अरू के गर्ला भन्ने खालको रूपमा हामी आम नागरिकका बिचमा मत माग्ने, मतदाता बिचमा मत माग्न जान सक्दैनौँ फागुन 21 गते। यदि यो विधानको व्यवस्था 17(2) अनुसार अधिवेशन, विशेष अधिवेशन पनि गर्न नसक्ने, अधिवेशन त गर्न सकेन, आफ्नो विशेष महाधिवेशन पनि 17(2) अनुसार गर्न नसक्ने पार्टीलाई आम नागरिकको बिचमा जाँदा के भन्छन्? त्यस कारण पनि त्यो फेस गर्नलाई पनि विशेष महाधिवेशन जरुरी छ, अनिवार्य छ, जसरी पनि जानुपर्छ। यही आग्रहका साथ आदरणीय सभापति लगायत सबै नेतालाई मेरो आग्रह छ, महामन्त्री सबैले यो खालको वातावरण बनाउन पुस महिनाभित्र विशेष महाधिवेशनबाट नीति नेतृत्व सबै चयन गरेर फागुन 21 गतेको निर्वाचन काङ्ग्रेसमय बनाउने, सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस बनाउने खालका अभियानमा लाग्न पनि मैले आग्रह गरेको छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, लुम्बिनी प्रदेश सभापति एवं विशेष महाधिवेशनको अभियान चलाइरहनुभएका नेता अमरसिंह पुन। उहाँसँग हामीले नेपाली कङ्ग्रेसभित्र देखिएको पछिल्लो विवाद र समाधानको उपायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।